सबैले तिहार मनाउनु भएको रहेछ, मनाउँदै हुनुहुन्छ होला, पकाउँदै हुनुहुन्छ होला। ए मैले पनि भुटुवा बनाउँदैछु होइन। चक्कर लगाइसक्यो बिहानदेखि पकाउँदा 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 पकाउँदा। धेरै नहालै गुलियो हुन्छ,
भागे मलाई।
धेरै नहाल। मैले पकाएको छोडिदे, भयो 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 छोडिदे। त्यो उसलाई अचारलाई नहाल्न समल, नहाल के यार,
ल यति हालिदिनु।
कस्तो डिस्टर्ब गर्छ यार मैले पकाउँदाखेरि। मलाई फेरि आफूले पकाउँदा कसैको डिस्टर्ब मन पर्दैन क्या गाइज। चक्कर लगाइसक्यो गाइज यार, चक्कर लगाइसक्यो। बिहानदेखि पक्का छ पक्का छ पक्का छ। आज पुरै पकाउने भाग मेरो पर्यो। यसले नभ्याएर यसलाई बोकाको मासु पकाइदिनु भनेको छु। पाक्दैछ बोकाको मासु। च्याम्मा खाने हेर्नुहोस्, च्याम्मा खाने हो भने 2 पिसभन्दा 3 पिस खाँदिनँ मलाई, फेरि रहर मात्रै हो। हेर्नु है मैले के के बनाएको छु। हामी मिठो पानी नहालिकन यो कुखुराको मासु न, अनि त्यसपछि यो चाहिँ काँक्रो आलु मुला को तिल हालेर अचार। यो नुन चाहिँ मैले किन यहाँ राखेको भन्ने गाइस, पहिले हामीले मोलेर राख्यो भने त्यसको काँक्राहरूको स्वाद चाहिँ जान्छ क्या, त्यो पानी हालेर फाल्छ नि पानी, त्यो स्वाद जान्छ। त्यस्तो नगर्नु होला, यो राख्नुहोस् ठ्याक्क खाने बेलामा टमोल्यो भने यस्तो यम्मी हुन्छ यो अचार। अनि नयाँ डिस देखाउँछु है, यो चाहिँ बँदेलको मासु, बँदेलको मासु सही मिठो हुन्छ गाइस, यो बँदेलको मासु हो, सही मिठो हुन्छ गाइस बँदेलको मासु। त्यसपछि भुटुवा, भुटुवा के हुन्छ र बँदेल, बाहुनले नै खान्छन् बँदेल, केही हुन्न। यो चाहिँ भुटुवा, यो चाहिँ भुटुवा बनाउँदैछु गाइस।
यहाँ बाबुले खान्छ, हामी त सबै
अनि आज यो फेरिको 2082 को तिहार, मेरो जुठो छ, मैले टिका लाउन पाउँदिनँ, 2 वर्ष भयो गाइस। यहाँ चाहिँ मेरा दिदी बहिनी छोरीहरूले टिका बनाउँदैछ। यसरी म चाहिँ छुइदिन्न किनभने म जुठोमा छु। यो भनेको एउटा पवित्र पर्व हो गाइस, तर यस्तो खल्लो हुन्छ कि है टिका लाउन नपाउँदाखेरि। के छ कान्छी, के छ, कस्तो लागिरहेछ?
यहाँ के राख्नु? कसलाई भने मलाई के रमाइलो लागेको छ नि माइत दाजुभाइलाई टिका लाउनु पाउँदा खुसी लाग्छ।
ए रमाइलो ला। ल उहाँ चाहिँ ठुल दिदी, मेरी नेचुरल ठुल दिदी, नेचुरल केही लाउने त्यसले, त्यही भएर नेचुरल भनिदिएको मैले। भगवान्ले जस्तो पठाइदिएछ ट्याक्कै त्यस्तै हो यो, नथुत्नमा लिपस्टिकै हुन्न, हामीमा हुन्छ।
होला नि यस्तो दिनलाई त।
अनि यहाँ गाइस यो फलफुल कडम्म कडम्म टोकेर खाने, केरा गम्म गम्म खाने। यो चाहिँ सेलरोटी माइलीले बनाएकी, भेली रोटी, बाहुनको घर भेली रोटी अनिवार्य हुन्छ। चाहिँ फिनी हाल्दैছি, फिनी। यसमा चाहिँ माला छ, यसमा चाहिँ अब सबै रेडी गराउँदैछन्। यसमा चाहिँ आरती, यो चाहिँ सबै थाहा छ नि गाइस,
अगरबत्ती
सप्तरङ्गी टिका हैन।
अहिले
गाइस
घरकै लुगा लाउने, अहिले मम्मीलाई लगाइदिनुहुन्छ र फोहोर।
पुतली यिनी चाहिँ मेरो भदैनी। ल भदैनी केही भनिदेऊ त, मेरो युट्युब च्यानललाई भनिदेऊ न, केही भनिदेऊ, लाइक सब्सक्राइब गरिदिनुहोस् है। गाइस यो त डराउने हो, मार्छन् फेरि। ल यस्तो भयो अब रेडी। अब मैले यसमा मसलाहरू हाल्ने छु, सबै रेडी छ। ए शङ्कर यसमा नुन हाल्दै त अलिकति तैँले नुन र बेसार। अँ हाले छैन। अब मैले नुन हाल, नुन हाल्दैछौँ। यसो पड्किनुपर्छ है गाइस, पड्क्यो भने यस्तो मिठो हुन्छ कि खसीको भुटुवा। अब हल्दी हाल। अब म लसुनको पेस्ट हालेकी छु होइन। ए लसुनको पेस्ट धेरै खुर्सानी नहालेस्, पिरो हुन्छ, मैले हालिसकेको छु। त्यसपछि अब हाल्छु अदुवा। यो किन रातो भएको अदुवा नि भन्नु होला, यसमा खुर्सानी थियो क्या, अनि त्यो खेर नफाल्ने भनेर गरिदिया हो। अब अदुवा होइन,
बहिनी बेसन आयो मलाई आधा किलो राखिदिनु नि। ओ बहिनी बेसन आयो 10 किलो राखिदिनु नि।
चाहिँ अदुवा हालेँ गाइस। अब चाहिँ
पनिर बनाएर तल
मसला, यो
पनिर मसला नि निकालेपछि
जिराको धुलो, जिराको धुलो, यो चाहिँ धनियाँको पेस्ट, धनियाँको पेस्ट।
के गर्नु त केही हुँदैन यतिको।
यसलाई मजाले चलाइदिने, मजाले चलाउने होइन गाइस। अब यसलाई एकछिन मसलाको गन्ध नआउन दिनलाई एकछिन यसलाई भुट्ने होइन, मजाले यसलाई भुट्ने। अनि त्यसपछि अब लास्टमा छ खुन चाहिँ। ए आगो सानो गर त शङ्कर, शङ्कर आगो सानो गर त, आगो सानो गर।
भर्खरै त बाहिर निकालेको थिएँ मैले त्यो तेलको काट्नलाई।
अब यो मसलाहरू सब राखिदियो, सानो गर भन्छु त्यही भएर।
कत्रो आगो बनाएको त कलुवा। अघि मैले तेलको काट्न निकालेको थिएँ भर्खरै। के गर्ने ल बहिनी
ल सबै आफ्ना आफ्नामा व्यस्त छन्।
यस्तो धोती बजारमा त्यस्तो धोती
ए
होला हालिदिनु पर्छ सबै।
फुल यसमा ल, यसमा राख्नु।
कान्छी, ए मेरो छोरो फेरि नि टिका लाउन नपाएर यता बसेकी छिन्। नि यो भनेको युवाहरूको कोठा, जेनजी युवाहरूको कोठा गाइज। जेनजी युवाको कोठा यस्तो हुन्छ है, यस्तो हुन्छ जेनजी युवाहरूको कोठा। यसको पनि टिका छैन, यो पनि निराश छ, यो पनि जेनजी हो। यसको चाहिँ बुढी आइसकेको जेनजी हो, अलिअलि ठिक होला। त्यस्तो यो प्रेमसँग यिनीहरूले यहाँ खाना पकाएका छन्।
सबभन्दा होल इन्डिया फेमस।